हामी आज साँच्ची नै धेरै थोरै खुसी बाँड्ने क्रममा छौँ। हामीले विगत लामो समयदेखि यहाँहरूको माझमा गरेको प्रतिबद्धता विविध कारणवश, कहिले कोरोनाको कारण त कहिले समिति विघटन भएर समयमा यहाँहरूलाई निस्सा वितरण गर्न सकेनौँ। त्यसको लागि वडा अध्यक्ष लगायत सिङ्गो टिम यहाँहरू माझमा क्षमा याचना पनि गर्न चाहन्छ। हामीले हाम्रो कारण नभइकन विविध कारणले यो ढिलासुस्ती भएको छ। धेरै कुराहरू मेयर साहबले र राजनीतिक पार्टीका साथीहरूले भनिसक्नु भएको अवस्था छ। मैले यसमा धेरै कुराहरू नजोडिकन यसमा अलिकति कुराहरू प्रस्ट्याउन चाहेँ। अघि नै कुरो आइसकेको छ, 23 जना साथीहरू अहिले पनि अर्काको घरमा अर्काको जग्गामा बसेको अवस्था छ। आएका अध्यक्षज्यूले विशेष नगरसभा केही पनि होइन, 753वटा चाहिँ स्थानीय तहले चाहिँ आफ्नो निर्णय गर्छ, कसको निर्णय हामीले सुन्ने भन्ने खाले कुराहरू आउँदै गर्दा मैले अस्ति पनि सोधेको थिएँ, अब यो 23 जनालाई चाहिँ कहाँ व्यवस्थापन गर्ने हो त? सबै जग्गा सबै उहाँहरूलाई ससम्मान सिफारिस गर्ने हो भने अघि हाम्रो यसराम भाइले भने चाहिँ साँच्चीकै नारायण वनको चाहिँ त्यहाँ जग्गा उहाँले कब्जेको जग्गा रहेछ भने त त्यहाँनिर लगेर राखौँला, उहाँलाई चाहिँ हामी तपाईँलाई दिँदैनौँ भनौँला। यदि त्यो जग्गा चाहिँ उहाँको सिमानाभित्र परेन र रहन्छ भने 23 जनालाई 10 धुर दियो भने पनि 11 कट्ठा 10 धुर जग्गा त हामीलाई चाहियो। 11 कट्ठा 10 धुर जग्गा पनि हामीले निकाल्न नसक्ने अवस्थामा मेरो यहाँहरूलाई अनुरोध के छ भने, अव्यवस्थित साथीहरू पनि उपस्थित हुनुहुन्छ, यहाँहरूलाई मेरो एकदमै विनम्रताका साथ अनुरोध के छ भने, भलै यहाँहरूलाई बस पार्क नचाहिएला, बाल उद्यान नचाहिएला, भोलिका अर्को संरचना नचाहिएला, भोलि हस्पिटल नचाहिएला, तर यो 23 जना साथीहरू हिजोदेखि यहीँ नै हामी यहीँ जन्मिएको भूमिपुत्र भनेर जसरी बस्नुभएको छ, उहाँहरूलाई चाहिँ यही ठाउँमा व्यवस्थापन गर्नुपर्छ, यहीँ नै उहाँहरूले ठाउँ पाउनुपर्छ भन्ने कुराहरूमा म भोलि पदमा रहे पनि नरहे पनि मेरो यो लबिङ यहाँहरूको साथमा हुनेछ भन्ने कुराहरू यहाँमा प्रतिबद्धता जाहेर गर्न चाहेँ। अरू कुराहरू हामीले ठुलो सभा हल बनायौँ, 55 करोडको सभा हल बनिरहेको छ। सौराको सिङ्गो मास पर्यटनमा त्यसले टेवा पुर्याउँछ भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रम अगाडि बढायौँ। धेरै ठुलो विरोध भयो, धेरै खाले थ्रेटहरू पनि हामीलाई आए, तर सबैलाई थेक्दै थेक्दै हामीले सभा हल निर्माण गरे जस्तै हामीलाई बस पार्क पनि निर्माण गर्ने इच्छा थियो। तर आएका अध्यक्षज्यूले एकदमै बस पार्कमा त्यहाँका स्थानीय साथीहरू पनि मोटामोटी कन्भिन्स भइसक्नु भएको अवस्था थियो। आज मैले यहाँहरूको माझमा भन्नै पर्छ, 35% जग्गा हामी दिन तयार छौँ बस पार्कको लागि भनेर उहाँहरू कन्भिन्स भइसकेको अवस्थामा 40% नगरपालिकाले मागेको 5%को दुविधाको बिचमा अध्यक्षज्यूले आएर कसैले पनि एक धुर पनि छोड्नु पर्दैन भनेर भाषण गरेकै कारणले अहिले सबै साथीहरूले हामीलाई चाहियो भनिरहनु भएको अवस्था छ। हामीलाई तपाईँहरूले सिफारिस दिनुपर्छ सबै जग्गाको भनिरहनु भएको अवस्था छ। यदि विशेष नगरसभाको कुनै पनि कानुनी मूल्य मान्यता हुँदैन भने हामी त्यो सिफारिस गर्न बाध्य हुनैपर्छ, हामी गर्छौँ नै। तर विशेष नगरसभा के हुने भन्ने बारेमा कानुनी बाटाहरूको खोजी हुन थालेको छ। यदि त्यो भयो भने राम्रै भयो, भएन भने पनि सिफारिस त गर्नुपर्छ, तर 23 जना त व्यवस्थापन गर्नु पऱ्यो नि त। यो त हाम्रै टाउकोमा आएको होला नि त, यहाँ हाम्रै जनता होला नि। त्यही 23 जना त बाहिरबाट खोजेर लिएर आएर भरिएको त होइन। 7 दिने सूचना टाँसियो हामीले, तर कसैले पनि यो हाम्रो यहाँको मानिस पनि होइन र यो चाहिँ सुकुम्बासी पनि होइन भनेर चाहिँ भन्नु भएन। यो यहीँको जनता भइसकेपछि उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ। र जसले जसले आज निस्सा लिनुभयो, अघि नै मेयर साहबले भनिसक्नु भएको छ, यहाँहरूलाई मेरो विनम्रताका साथ के अनुरोध छ भने तपाईँले त 10 धुर 12 धुर जग्गा फोकटे पाउँछु भनेर चाहिँ निस्सा लिनुभयो, तर मैले त केही पनि, मेरो त केही पनि त्यसमा स्वार्थ छैन। तपाईँलाई सिफारिस गर्दै गर्दा तपाईँको यो नेपालभरि चाहिँ कहीँ चाहिँ 5 धुर जग्गा देखियो भने मलाई कारबाही हुन्छ। त्यसैले जसले चाहिँ यो चाहिँ लुकाएर छिपाएर अन्त चाहिँ मेरो त उता गोर्खामा थियो, धादिङमा थियो, रुकुममा थियो, म त यहाँ पाइन्छ भनेर लिएँ भन्नुभएको छ, प्लिज त्यो अहिले पनि ससम्मान फिर्ता गर्नुहोस्। तपाईँहरूले चाहिँ लिएको, तपाईँहरू साँच्चीकै सुकुम्बासी होइन भने तपाईँहरू यो लिन लायक हुनुहुन्न। तपाईँहरूलाई अव्यवस्थितको फर्म भर्ने अधिकार छ। अव्यवस्थित फर्म भर्दै गर्दाखेरि भोलि मूल्य निर्धारण हुँदा यिनीहरू अलिकति गरिब फ्यामिलीका हुन् भनेर हामीले पनि हाम्रो ठाउँबाट गर्ने पहल गरौँला, पैसा तिर्न पर्छ भनेकै कारणले तपाईँहरूले यो रातो फर्म भरेर यो निस्सा लिनुभएको छ भने हामी सहित कारबाहीको दायरामा आउने हुनाले तपाईँहरूलाई पनि कारबाही हुन्छ, हामीलाई पनि कारबाही हुन्छ। यो दोभाषे यो चाहिँ लुकाउने कुराहरू चाहिँ नगर्नलाई मैले यहाँहरूलाई एकदमै विनम्रताका साथ अनुरोध गरेँ। अघि मैले भने हाम्रो वीरबहादुर दाईलाई 54 सालमा पनि सुकुम्बासी भनेर चाहिँ टोकन दिएको थियो, तर उहाँको टोकन हुकुमबासीले जग्गा व्यापारीले चाहिँ हात पारेर चाहिँ अहिले सिरानीमा चाहिँ राखेर चाहिँ आयोग धाइरहेको अवस्था छ। यहाँहरूलाई मेरो अनुरोध, यो पूर्जा यहाँहरूले नपाउँदै फेरि पनि टोकन बेच्नुभयो भने राज्य पनि बेहाल हुन्छ, राज्यले पनि सधैँ तपाईँहरूको पछि लागिरहन सक्ने अवस्था रहँदैन। तपाईँको यो टोकनलाई रातो पूर्जा बनाउनको लागि म भोलि यो ठाउँमा पदमा रहे पनि नरहे पनि मेरो तपाईँहरूलाई सहयोग हुन्छ। तपाईँहरूले भनेको ठाउँमा म उपस्थित भएर तपाईँहरूलाई गर्नुपर्ने सहयोगमा मेरो कुनै पनि कमी हुँदैन। म पदमा नरहे पनि, पदमा रहे त यसै मैले गर्नुपर्छ, नरहे पनि मेरो कुनै पनि कमी कमजोरी हुँदैन भन्दै यो टोकनलाई चाहिँ अब नबेच्नको लागि अनुरोध गर्दै आजको यो जुन सहजीकरण समितिले हिजो अन्तिम अवस्थामा निर्णय गरेर जुन खाले चाहिँ कार्यक्रम तय गर्नलाई सबै राजनीतिक पार्टीका साथीहरू, मनोनित साथीहरू लगायत मेयर साहबले अन्तिम अवस्थामा निर्णय हामीले गर्दै गर्दा नि जुन समय दिनुभयो र तपाईँहरूले अबेरसम्म गरिएको खबरलाई चाहिँ यो हाम्रो कार्यक्रम हो भनेर जुन खाले उपस्थित गर्नुभयो हुनुभयो, यसको लागि सम्पूर्णप्रति आभार व्यक्त गर्दै अनि हामीले छुटफुटको समय भनेर चाहिँ आयोगले निकालेको टाइम 35 दिने टाइमलाई हामीले सूचना टाँस गर्दै गर्दा 3 जना साथीले भर्नुभएको छ। सुकुम्बासीमा 3 जना साथीले भर्नुभएको छ। त्यसमा एकजना जग्गावाला साथी हुनुहुन्छ, 2 जना त्यस्तै डेरामै बस्ने साथीहरू हुनुहुन्छ। ती 3 जना साथीलाई हामीले हिजोको समितिको एउटा निर्देशन पनि सचिवज्यूलाई भइसकेको छ। भले हामी भोलि निर्वाचनमा होमियौँ भने त्यो 3 जनाको आजबाट सूचना टाँस हुन्छ। 7 दिनपछि त्यो 3 जना साथीलाई पनि यस्तै खाले निस्सा चाहिँ हाम्रो सचिवज्यूले चाहिँ बोलाएर हस्तान्तरण गर्नुहुन्छ भन्ने कुराहरू यहाँहरू माझमा राख्दै मैले यहाँहरूलाई एउटा कुरो अस्ति हिजो अलिकति कुरा भनेको थिएँ। हामीले सुकुम्बासीको लागि भनेर अघि मेयर साहबले भन्नुभयो 20 लाख रुपियाँ चाहिँ नापीमा चाहिँ अमिन राख्दाखेरि खर्च भएको अवस्था छ। तर तपाईँहरू एउटा आयोगको अध्यक्षज्यूले चाहिँ अव्यवस्थित बसोबासीले बोलाएर राखेको कार्यक्रममा गएर ताली पिट्दाखेरि हामीलाई पीडा भएको अवस्था छ। त्यसैले कुन कार्यक्रममा जाने कुन कार्यक्रममा नजाने, तपाईँहरूलाई मोहरा बनाएर उहाँहरूले सबै जग्गा लिन खोज्दै हुनुहुन्छ भने तपाईँहरूका साथी जसको चाहिँ जग्गै छैन त्यसको लागि तपाईँहरूले लडाइँ लड्नलाई पनि गलत ठाउँमा गएर गलत मान्छेले बोलेको ठाउँमा हाम्रो विरुद्धमा हामीलाई गाली गरेर भाषण गरेको ठाउँमा गएर ताली नपिट्नलाई अनुरोध गर्दै फेरि पनि सम्पूर्णप्रति आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन गर्ने कुरा राख्दै यहाँहरूको यो सेतो यो टोकन छिट्टै सकेसम्म छिट्टै चाहिँ रातोमा परिणत होस् भन्ने शुभ इच्छासहित यो नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामनासहित मेरो भनाइहरू अन्त्य गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त नमस्कार।